युएस बङ्गला विमानको फ्लाइट सेड्युल अनुसार नै थियो। जहाजमा बङ्गलादेशको कोक्स बजारमा हुन लागेको कस्टमर सक्सेस समिटमा भाग लिन गएको हाम्रो टोलीका 10 पर्यटन व्यवसायी र 2 बङ्गाली साथी लगायत रमाइलो गर्दै आइरहेका थियौँ। न्युरोसर्जन डाक्टर बालकृष्ण थापा र बङ्गलादेशमा डाक्टरी पढाइसकेर फर्किन लागेका विद्यार्थीको टोली पनि थियो। अरू पर्यटक पनि थिए। काठमाडौँ उपत्यका छिरेपछि अवतरणको क्रममा जहाजले जुन रुट लिनुपर्ने हो त्यो लिएन। कोटेश्वर आइसकेपछि दाहिनेपट्टिबाट बढी च्यापेपछि जहाजले एयरपोर्ट मिस गर्यो। सोच्यौँ टावरसँगको कुराकानीमै त्यसो गरेको होला। एयर ट्राफिकको समस्या हो कि भन्ने पनि लाग्यो। यसअघि नै जहाज बुढा नीलकण्ठ र बौद्ध वरिपरि डाँडाकाँडा घुम्दै घर र रुख नै छोयो छोयो कि जसरी उडिरहेको थियो। सबै यात्रुमा त्रास छाइसकेको थियो। जीवन खतरामा पर्यो भनी सोचिसकेका थिए। तर कसो कसो पाइलटले जहाज टर्निङ गर्दै एयरपोर्टतर्फ लगेपछि बाँचिन्छ कि भन्ने आश पलायो। तर जहाज एक्कासी भुइँमा बज्रियो, धावन मार्गमा पुग्नै पाएन। त्यसपछि के भयो मलाई याद छैन। जब थाहा पाएँ म चौरमा घिस्रिरहेको थिएँ। जहाजभरि आगो सल्किसकेछ। पेट्रोलको फुवारा र धुवाको मुस्लो छुटिसकेको थियो। अब जहाज पड्किन्छ र आगो आफूसम्म आइपुग्छ भनेर म आत्तिएँ। पछाडि फर्केर हेर्नै सकिनँ। छिटोभन्दा छिटो भाग्न खोजेँ तर खुट्टाले भरै दिएन। केही छिनमै सेनाको एक जवान आएर मेरो उद्धार गरे। मलाई केएमसी पुर्याइयो। त्यहाँको अवस्था लथालिङ्ग थियो। त्यसैले आफन्तले नखुस्थित मेडिसिटी अस्पतालमा ल्याए। अहिले यहीँ उपचाररत छु। दाहिने घुँडाभन्दा तल फ्र्याक्चर भएको छ। दाहिनेतिरका दुई करङमा समस्या देखिएको छ। आँखामा थोरै इन्फेक्सन छ। दुर्घटना स्थलमा छँदा मलाई बाँच्छु भन्ने लागेकै थिएन। आफू जोगिए पनि पर्यटन व्यवसायी, डाक्टर भाइबहिनी र थुप्रै पर्यटकको मृत्यु भएकोमा दुःख लागेको छ। विमान किन दुर्घटना भयो त्यो पनि पछि थाहा होला, तर पाइलटकै गल्तीले गलत ल्यान्डिङ भएको हो कि जस्तो लाग्छ। टेक्निकल कुरा भएकोले ठोकुवा नै गर्न चाहिँ सक्दिनँ। अवतरणको लागि फर्काएर ल्याउँदा दोस्रो पटक पनि सही ठाउँमा ल्यान्डिङ गर्न सकेन। जे जे भयो त्यो सब 2 मिनेटमै भयो।